101 झन्डासँग, किराँत राई बान्तावाखिमको झन्डासँग अब हामी लागेको। आज चाहिँ र्‍याली किराँत राई यायोखाले आयोजना गरेको बृहत र्‍यालीमा हामी जाँदैछौँ। तेर्सो पारेर खिच्नुपर्छ। भरे हामी यतै आउँछौँ घुमेर। धरानको ग्रुपहरू आइपुग्यो, अब हामी पनि हिँडेको। एकछिन है। अहिले चाहिँ इटहरी चोकमा छौँ। धरानको ग्रुप आइपुगेकोले गर्दा हामी पनि अब हिँडेको। विराटनगर मुख्यमन्त्री कार्यालयमा चाहिँ शान्तिपूर्ण र्‍याली लिएर। रोशन, रोशन, रोशन। अब हिँडेको है, हिँडेको। हामी सबै बाइकमा। भेटेर नि बायाङ आफै। कृष्ण दाजु, इलाम सेवा। इलामबाट पनि आइपुग्नु भएछ, ताप्लेजुङ पाँचथरबाट पनि। हेलो सेवा। बान्तावाखिमको झन्डा पनि लाग्दैछ यहाँ। यायोखाको झन्डा, बान्तावाखिमको झन्डा, किराँत राई विकास सङ्घको झन्डादेखि लिएर सम्पूर्ण भाषिक संस्था, भातृ संस्था लगायत सबै हामी हिँडेको। गाडी पनि प्रदेश नम्बर 1 किराँत प्रदेश घोषणा गर्न आह्वान भनेर गाडीमा पनि लेखिरहेको छ। किराँत प्रदेशले भन्छ,
किराँत इतिहास र सभ्यताको सम्मान गर।
सम्मान गर, सम्मान गर।
किराँत इतिहास र सभ्यताको सम्मान गर।
सम्मान गर, सम्मान गर।
किराँत इतिहास सभ्यताको सम्मान गर।
सम्मान गर, सम्मान गर।
किराँत राई यायोखा जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
किराँत राई यायोखा जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद। हामी सबै। के भयो नि?
मान्छे पर्खेको होला हौ।
दुई लाइनमा रे उता जानु।
अब हामी अगाडि बढ्दा दुईटा लाइनमा लामबद्ध भएर बढिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। दुईटा लाइनमा लामबद्ध भएर अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
दुईटा लाइनको उता जानु।
हेलो, सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, हामी यो एउटा महान अभियानमा लागेको कारणले अलिकति गर्मी छ। यद्यपि अनुशासित ढङ्गले दुई लाइनमा सबैले हिँडिदिनु होला र त्यसको गतिमा हामी विराटनगर पुग्नेछौँ। विराटनगर लगायतका वरिपरिको फेरि विराटनगरमा पनि हामी जोडिँदैछौँ। अर्को यो लाइन चाहिँ तिजोरीसम्मै रहेको छ, त्यही भएर बिस्तारै हामीले अब अगाडि बढ्नेछौँ। यो एक नम्बर प्रदेशको नाम किराँत प्रदेश घोषणा गर्ने यो महान अभियानमा हामी आज बृहत मोटरसाइकल र्‍याली मार्फत जनप्रदर्शन प्रदेशको राजधानी विराटनगर, मुख्यमन्त्रीको कार्यालय र प्रदेश सभा हामीले पटक पटक यो देशको विभिन्न दलका नेताहरू, पूर्व प्रधानमन्त्रीहरू, दोस्रो लेभलको नेताहरू, प्रदेशको संसद, मुख्यमन्त्री, सभामुख सबैलाई हामीले हाम्रो मुद्दाको बारे यो किराँत प्रदेश, किराँत नामाकरण एउटा विशुद्ध एउटा जाति नभएर इतिहास, भूगोल, सभ्यता र संस्कृति हो। यो चाहिँ साझा पहिचान अथवा सबैले मान्ने यो प्रदेश घोषणा गर भन्ने हामीले पटक पटक बुझाइसकेका छौँ। बुझेर पनि देशको बिग्रिरहेको अवस्था हो। यद्यपि प्रदेशको
ल यहाँ गयो। साइड लाइट बाल्नु है। साइड लाइट बाल्नु है। एकछिन नगर्न नगर्न यहाँ सुनिन्छ हौ।
उहाँसँग जोइन भइसकेपछि व्यवस्थित ढङ्गले अगाडि बढ्नेछौँ।
एकछिन एकछिन न।
जम्मै गयो।
छैन गएको, ऊ माथितिर छ।
जम्मै गयो।
आउँदैछ नि अझ।
अझै आउँदैछ।
आउँदैछ नि। ऊ बाङ्गाहरू।
यहाँ म झरेँ एउटा अझै छ। अब एकछिन त ऊ चाहिँ गाडी अलिक साइड लाउनु पर्ने हो। ऊ त गाडी ल्याउने बेला भयो होइन, नजानु अरे उता। हामी चाहिँ यहाँका मुख्यमन्त्री कार्यालयमा आइसकेका छौँ। यहाँ अलिकति खिचेर आउँछु ल। प्रदेश सरकार मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रदेश नम्बर 1 विराटनगर। हामी आइसकेका छौँ, यहाँ हेर्न सक्नुहुन्छ। कस्तो मजाले यहाँ सबैजना मिलेर उभिरहेछौँ। यहाँ सन्जु बहिनी यस्तो छ सबैजना। आमामामामामा कहाँसम्म रहेछ हौ हाम्रो ऊ त। म एकचोटि खिचिराख्छु है त। किराँत सभ्यता हो। एउटा मलाई पनि दिनु न। एउटा अर्को दिनु त, यो दिनु त, यो किराँत। यहाँ इटहरी किराँत राई आयोखा इटहरी उपमहानगरपालिकाले चाहिँ हामीलाई खाजा र चिसोको व्यवस्था गर्नुभएको छ। कि यहाँनिर पुरै पाँच तरबाट पनि मामा गणेश मामा मामा पाँच तरबाट पनि सहभागी गणेश मामा सबै यहाँनिर। आमामामा म उता जानु यता। हाई, विशेष मान्छेसँग पो भेट भयो त। ल धन्यवाद। किराँत राई आयोखा इटहरी ए इटहरी अरे विराटनगर उपमहानगरपालिकालाई धन्यवाद। हामीलाई खाजा पानी देख्नुभयो, यस्तो देखाउनु न प्लेका। जातले म लिम्बू हो, मेरो सभ्यता किराँत हो। वाह, यस्तो पो छ त। नामाकरण गर, नामाकरण गर, नामाकरण गर, नामाकरण गर, सम्मान गर, सम्मान गर, सम्मान गर, सम्मान गर। किराँत प्रदेशले भन्छ, किराँत प्रदेशले भन्छ, किराँत प्रदेशले भन्छ, किराँत प्रदेशले भन्छ। जिन्दाबाद, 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 जिन्दाबाद। एक हौ,
किराँतीहरू एक हो। विश्वका सम्पूर्ण किराँतीहरू एक हो। एक नम्बर प्रदेश किराँत प्रदेश एक नम्बर प्रदेश किराँत प्रदेश एक नम्बर प्रदेश किराँत प्रदेश किराँत इतिहास र सभ्यताको सम्मान गर। किराँत इतिहास र सभ्यताको सम्मान गर।
सम्मान गर, सम्मान गर।
एक नम्बर प्रदेशवासी के भन्छ?
किराँत प्रदेशले भन्छ।
एक नम्बर प्रदेशवासी के भन्छ? एक नम्बर प्रदेशवासी के भन्छ? एक नम्बर प्रदेशवासी के भन्छ?
लु भयो।
एक नम्बर प्रदेश किराँत प्रदेश, एक नम्बर प्रदेश किराँत प्रदेश,
किराँत प्रदेश, किराँत प्रदेश,
एक नम्बर प्रदेश किराँत प्रदेश। आदरणीय उपस्थित महानुभावहरू, यहाँहरू सबैलाई किराँत र यादव तर्फबाट यो एक नम्बर प्रदेशलाई हामीले विगत लामो समयदेखि यो इतिहासको रूपमा आन्दोलनहरू अनि चाहिँ विभिन्न चाहिँ यो राजनैतिक चाहिँ यो विभिन्न चाहिँ यो एग्रिमेन्टहरूलाई आज आएर यो त्यसको बलमा चाहिँ यो सङ्घीयताको चाहिँ बलमा चाहिँ यो एक नम्बर प्रदेशको चाहिँ छ नि यहाँ चाहिँ सभासदहरू, सांसदहरू, मुख्यमन्त्रीहरू लगायत विभिन्न चाहिँ मन्त्री चाहिँ छ नि चाहिँ यसको चाहिँ पद गुठेर चाहिँ बस्नेहरूले यिनीहरूले आफूले चाहिँ छ नि यहाँ चाहिँ नि इमान्दारका साथ चाहिँ आफ्नो चाहिँ छ नि जुन चाहिँ कमिटमेन्टहरू थियो त्यो कमिटमेन्टहरूलाई पुरा नगर्दाखेरि हामीले घेराउ गर्नु परेको छ। त्यस कारणले गर्दाखेरि आदरणीय जनता जनसमुदायहरू, हामी यहाँ चाहिँ पटक पटक हामीले चाहिँ छ नि यो नेपालको चाहिँ प्रधानमन्त्रीदेखि लिएर हामीले चाहिँ संविधान सभाका चाहिँ पूर्व सभासदहरूदेखि लिएर पूर्व चाहिँ हाम्रो चाहिँ अध्यक्षदेखि लिएर मुख्यमन्त्रीहरूदेखि लिएर हामीले चाहिँ छ नि एक नम्बर प्रदेशका चाहिँ विभिन्न चाहिँ सभाहरूलाई सभामुखदेखि लिएर हाम्रो चाहिँ यहाँका चाहिँ छ नि सदस्यहरूलाई हामीले ज्ञापन पत्रहरू दियौँ। किराँत किन चाहिन्छ? किराँत सभ्यता हो कि यो जातीय हो? किराँत सभ्यता हो कि जातीय हो? यो के हो भनेर चाहिँ हामीले चाहिँ पटक पटक बुझाउने काम गर्यौँ र चाहिँ हामीले बुझाइरहँदाखेरि चाहिँ हामीले चाहिँ यो चाहिँ छ नि कम्तीमा चाहिँ हामीले नबुझेको रहेछौँ। यो चाहिँ सभ्यता हो, यो चाहिँ नेपालकै सभ्यता हो। त्यस कारणले हामी सबैले गर्व गरेर यसको नाम चाहिँ एक नम्बर प्रदेश चाहिँ राख्नुपर्छ भनेर यहाँ चाहिँ हिजो चाहिँ हामीले चाहिँ वचनहरू दिए। तर आज आएर एउटा चाहिँ छ नि आफ्नो चाहिँ त्यो शीर्षस्थ नेताको जो चाहिँ छ।
स्वागत गरौँ आइसा सुनुवार।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। आज हामी किराँत राई यायोखाको आयोजनामा जति पनि यहाँ उपस्थिति भएको छौँ, विभिन्न किराँत राई यायोखाको भातृ सङ्गठनहरू हुनुहुन्छ।
यहाँ राख्छु ल, यहाँ राख्छु ल, नचल्नु है, टाउकोमा राख्छु ल, नचल्नु है,
त्यस्तै चार किराँत मध्येबाट हामी चारैवटा किराँती त यहाँ उपस्थित नहुन सकौँला, छौँ कि छैनौँ त्यो मैले पनि अलिक मजाले थाहा नभएको कुरा हो।
नचल्नु है भाइ, नचल्नु है।
सुनुवार सेवा समाज यहाँ हेर्नुहोस्, म यहाँ उपस्थित छु। सुनुवार सेवा समाजले यो किराँत प्रदेश चाहिन्छ भन्ने जतिखेर यो इस्यु उठेको थियो त्यहीँदेखिको सुनुवार सेवा समाज लागि परेको छ। कतिखेर ज्ञापन पत्र बुझाउनु पर्ने हो, कतिखेर हस्ताक्षर बुझाउनु पर्ने हो, यसमा लागि परेको छ। दुःखको कुरा चाहिँ के छ भने यो सबैले बुझ्नुभएको छ कि किराँत सभ्यता हो, एक नम्बर प्रदेशको नाम किराँत प्रदेश नामकरण हुनुपर्छ भन्ने कुरा सबै हामी किराँती मात्र नभएर गैर किराँतीहरूले पनि यो सभ्यतालाई अपनाउनु भएको प्रत्यक्ष हामीलाई थाहा छ। त्यो फेसबुकतिर युट्युबतिर जतिखेर पनि उहाँहरूले इन्टरभ्यूमा पनि बाहुन समुदायको वक्ताहरू हुनुहुन्छ, उहाँहरूले त किराँत सभ्यता हामीलाई स्वीकार्य छ भन्नुहुन्छ भने यो संसदभित्र बसेको छन् उहाँहरूले चाहिँ किन मान्नुहुन्न, किन टेर्नुहुन्न? यो हामीले कुनै नयाँ इतिहास रचेको होइन। यो जतिखेर यो भूमि जमिन उत्पत्ति भयो त्यतिखेरदेखिको यो किराँत सभ्यता हो। हामी किराँत सभ्यताभित्र रहेका हौँ, नयाँ बनाएर ल्याएको होइन। त्यसैलाई नै हाम्रो यो पहिचान हो किराँत सभ्यता भन्ने। यसलाई चाहिँ मार्नु भएन, मेटाउनु भएन। यो इतिहास हो हाम्रो, संस्कार संस्कृति भूगोल बोकेको किराँत सभ्यता हो। यो यति भनेको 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 गर्नुपर्ने किन? यस।
गर्न चाहन्छु। धन्यवाद।
11 यो पक्रिदिनु न।
अनि त्यहाँबाट छड्कै देखिन्छ।
धन्यवाद महासचिवज्यू। यो किराँत प्रदेशको लागि सङ्घर्षको मैदानमा कफन बाँधेर ओर्लिनुभएका तमाम किराँती गैर किराँती दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक सेवा अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँहरूको दरिलो साथ, जुझार यो आन्दोलनको साथ पाएरै हामीले पनि यो आन्दोलनमा आज होइन, दशौं वर्ष हामीले यही सङ्घर्षको मैदानमा, यही सडकमा, जिल्ला जिल्लामा, गाउँ बस्तीमा हामीले आफ्नो पहिचानको आधारमा किराँत प्रदेश हुनुपर्छ भनेर हामीले 1.5 दशकदेखि यो मुद्दामा आन्दोलित भइरहेछौँ। आज त्यो आन्दोलनको निर्णय गरियो। तपाईँ हामी सबैलाई थाहा छ, हाम्रो जीवन मरणको सवाल यति बेला छ। त्यही भएर हामी हिजो पनि शासक जातिका सन्तति थियौँ। हाम्रा पुर्खाहरू यही धरतीमा, उहाँहरूको ज्यान पनि यही धरतीमा छ। हाम्रा पुर्खाहरूको आशीर्वाद हामीमा छ। हामीमा त्यो आशीर्वादले आज योद्धाको भूमिका लिएर यो सडकमा हामी उपस्थित भइरहेका छौँ। तपाईँहरू सबैलाई यो आन्दोलनमा सरिक हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सामान्य व्यक्तित्व होइनौँ, हामी अनागरिक पनि होइनौँ। यही धरतीमा हामी जन्मिएर हुर्केर बढेको नेपालको नागरिक हो, जसको परिचय यो माटोको सबैभन्दा प्राचीन आदिवासी समाजको एउटा सन्तति हौ हामी। हामी किराँतीहरू यो मुलुकको मूलवासी हौ, यो मुलुकको सबैभन्दा सर्वप्राचीन आदिवासी जनजाति हौ, जसको प्राक ऐतिहास कालदेखि यो भूगोलको माटोमा खोरिया भस्मे फाडेर जस हाम्रो पुर्खाले सुरुवात गरेको भूमि हो। त्यति मात्र होइन, हाम्रा पुर्खाहरूले सिर्जना गरेका हाम्रा संस्कृति, हाम्रा भाषा, हाम्रा सभ्यताहरू सबै यही माटोमा फलेका फुलेका हुन्। हाम्रो सभ्यता संस्कृति मात्रै फुलेन, यो माटोमा पहिलोपटक मानव सभ्यताको विकासक्रमसँगै यो माटोमा जीवन प्रणालीहरूको विकास गर्ने, कृषि प्रणालीहरूको विकास गर्ने, समग्र मानव सभ्यताको विकास गर्ने हाम्रो पुर्खाहरू पनि यही माटोमा जन्मेर मरेका हुन्। यसो भएको हिसाबले हिजो अस्ति नेपालको एकीकरण हुनुभन्दा अगाडिसम्म हाम्रा पुर्खाहरू स्वशासित थिए, स्वाधीन आफ्नै मुलुक थियो, सगर्वका साथ स्वाभिमानपूर्वक हाम्रो पुर्खाहरू यहाँ बाँचिरहेका थिए। तर आज नेपाल एकीकरण भइसकेपछि हामी आज मेची महाकालीको भूगोलमा छौँ। यद्यपि हाम्रो पहिचान, हाम्रो इतिहास यही माटोमा फलेको फुलेको मात्रै होइन, अमरत्व प्राप्त गरेर स्थापित भएको हाम्रो इतिहास छ, जसको हामी हाम्रो पुर्खाहरूको सन्ततिहरू हामी भएको हैसियतले त्यो पुर्खाहरूको आशीर्वादसँगै त्यो हाम्रो इतिहासहरूको खोजी गरिरहेका छौँ। त्यो इतिहासको खोजी गर्ने क्रममा अरू हामीले धेरै कुरा गरेको छैनौँ, मात्र यो माटोको सम्मान गर, यो भूमिमा फलेको फुलेको, यो माटोमा हुर्किएको संस्कृति र सभ्यताको सम्मान गर, यति मात्रै भनेको छौँ। त्यो माटोको सम्मान भनेको, यो माटोमा हुर्केका हाम्रो संस्कृति सभ्यताहरूको सम्मान भनेको, अहिले मैले भने प्राचीन आदिवासीहरू जसले यो भूमिमा भस्म खोरिया फाडेर आफ्नो सभ्यता र संस्कृतिको बीजारोपण गरे, ती पुर्खाहरूको पनि सम्मान हो, त्यो प्राचीन आदिवासी किराँती समाजको पनि सम्मान हो। यसो भएको हिसाबले त्यो माटोको सम्मान गरेर हामीले त्यो मात्रै भनिरहेका छौँ। हामीले सगर्वक अनुशासित सभ्य ढङ्गले हाम्रो माग मुद्दाहरू यहाँ तेर्साइरहँदाखेरि हामीले यो नाराको माध्यमद्वारा ध्यानाकर्षण गराएर, भेटेर, अनुनय विनय गरेर पटक पटक यो कुराहरू राखिराख्दाखेरि हाम्रो माग मुद्दामाथि बलात् हस्तक्षेप गर्ने काम भएको छ। अघि साथीहरूले भनिसक्नु भएको छ, यो माटोको नाम परिचय नामे गरेर अर्को कुनै अमुख राख्ने कुरा कुनै अर्को व्यक्तिलाई अधिकार छैन। त्यो न केपी ओलीलाई छ, न त शेरबहादुर देउवालाई छ, न कुनै पनि राजनीतिक नेताहरूलाई छ। हामी त्यसको घोर भर्सना गर्छौँ। आज मैले भने नि, हाम्रो पुर्खाहरूको आशीर्वाद मात्रै छैन, पुर्खाहरूको इतिहासलाई पुनर्स्थापित गर्ने तागत, सामर्थ्य र हिम्मतका साथ हामी यो सडकमा उत्रेका छौँ। यसो भएको हिसाबले तपाईँहरू खुट्टा नकमाउनुहोस्, हामी डराउनु पर्ने कुनै कारण छैन। यदि हामी यो आन्दोलनको मोर्चामा अघि बढिराख्दाखेरि यदि राज्यले हस्तक्षेप गरेछ भने तपाईँहरूको सुरक्षा गर्ने काम पनि हामी जिम्मा लिन्छौँ। यहाँ कसैले गोली पड्काएछ भने पहिलो गोली मलाई लाग्नेछ, अनि मात्रै तपाईँहरू लाग्नेवाला छ। यो दावाका साथ म तपाईँहरूको बिचमा यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी मर्न मार्न सबै हिसाबले अन्तिम युद्धको फैसला गरेर हामी यो सडकमा झरेका छौँ। त्यसो भएको हिसाबले हामी यो आन्दोलनमा कोही कमी आउने कुरा, शङ्का उपशङ्का गर्ने कुरा या यसलाई धाराशायी पार्ने कुरा कसैले कल्पना पनि नगरौँ। यसलाई अझै बलशाली बनाएर शिखर चुम्ने आन्दोलनको रूपमा अगाडि बढाउँ। कुन नेता कुन पार्टी आउँदो रहेछ हेरिराखौँ। खबरदार, अब आउँदैछ चुनाव। मैले भर्खरै मुख्यमन्त्रीज्यूसँग पनि यो कुरा राखेको छु। हामी नडराउँ, यो त लोकतान्त्रिक व्यवस्थाले ग्यारेन्टी गरेको हाम्रो देश हो। यति बेला आवधिक चुनाव हुन्छ। कुनै अमुक पार्टीले आज बहुमत लियो भन्दैमा सधैँ त्यसको जिम्मा हुन्छ भन्ने छैन, त्यसको ठेक्का हुन्छ भन्ने छैन। भोलि त्यो जनताको अभिमतले त्यो सरकार त्यो खालका चाहिँ संरचनालाई धाराशायी बनाएर भत्काउन सक्छ। त्यो तागत तपाईँ हामीमा छ कि छैन? हो, तपाईँ हामीमा छ भने कोही व्यक्ति कोही नेताको कुरामा हामी कुण्ठा पालेर नबसौँ, हिंसाबोध पनि नपालौँ। हामी हिम्मतका साथ आउँदै गरेको चुनावमा कसै कुनै हिसाबले टार्गेट गरौँ। यो पनि म तपाईँहरूको बिचमा आह्वान गर्न चाहन्छु। यो चिजमा तपाईँ हामी दृढ सङ्कल्पका साथ जाउँ। यति बेला यसो भनिराख्दा अहिले मैले मुख्यमन्त्रीज्यूहरूसँग पनि कुरा गरियो। उहाँ हाम्रो मुख्यमन्त्रीज्यू अहिलेको लडाइँमा चट्टानी अडानसहित अगाडि बढेको पिलर हो। हामी तपाईँ सबैलाई थाहा छ, उहाँको दृढ सङ्कल्प छ, पहिचान अनिवार्य शर्त हो। पहिचान वा किराँत बिनाको प्रदेशको नामकरण गर्नु पर्यो भने बरु म यो मुख्यमन्त्री त्याग गर्न सक्छु, पार्टी छोड्न सक्छु अथवा मेरो राजनीतिक भविष्य दाउ पेचमा हाल्न सक्छु, म पहिचानको सन्दर्भमा कुनै सम्झौता गर्दिनँ भनेर उहाँले कमिटमेन्ट गर्नुभएको छ। हामी मुख्यमन्त्रीलाई धन्यवाद दिन चाहन्छौँ। हामी सबै हाम्रो कानहरूले सुनिरहेको छ, हाम्रो आँखाहरूले देखिरहेको छौँ। मुख्यमन्त्रीज्यू निडरता र निर्भीकताका साथ यो आन्दोलनमा लागिराख्नु भएको छ। यद्यपि यहाँको राजनीतिक शक्ति सन्तुलनको हिसाबले सबै पार्टीहरूको साथ सहयोग अनिवार्य छ। प्रदेश नामाकरण गर्नुको निम्ति कम्तीमा 2/3 चाहिन्छ। 2/3 अभिमत जम्मा गर्नुको लागि यहाँका सबै खास मुख्य पार्टीहरू मिल्नुपर्ने अनिवार्य शर्त छ। त्यो कुरा हामीले बुझेका छौँ। त्यसो भएको हिसाबले पनि ती सबै यहाँका प्रदेश सभामा प्रतिनिधित्व गर्ने ठुल्ठुला पार्टी होला, साना मसिना पार्टी होला, सबै सबै पार्टीले किराँत प्रदेशको नाममा सर्वसम्मत गर्नुहोस्। 2/3को खोजी नगर्नुहोस्। तपाईँहरूले 2/3को खोजी नगर्नुहोस्, सर्वसम्मत रूपमा किराँत प्रदेश पास गर्नुहोस्। हामी तपाईँहरूको नाममा, तपाईँहरूको पार्टीको नाममा दीपावली गरिदिन्छौँ। हामीले यही भनिरहेछौँ उहाँहरूलाई। त्यसो भएको हिसाबले यदि हामीले त्यो अनुरोध गर्दा गर्दै कुनै पार्टीले किराँत प्रदेशको विपक्षमा मतदान गर्छ भने खबरदार भन्न चाहन्छु, त्यो पार्टीको हेक्कारोस्। भोलिको दिनमा हामी हिसाब मात्रै राख्दैनौँ, त्यो पार्टी कुन इतिहासको पानामा थियो भन्ने कुरा पुर्याउन हामी सक्षम छौँ। सबै छैन होला भन्नुहोस् तपाईँहरू। हामी सक्षम छौँ। हामी सक्षम छौँ भने तपाईँ हामीले हिम्मत गर्नुपर्छ। यो बेला हिम्मत गर्नुपर्छ। मैले मुख्यमन्त्रीज्यूकोमा पनि अहिले भनिसकेको छु, हामीले 1.5 दशकभन्दा बढी 18 वर्ष भइसक्यो किराँत प्रदेश नामाकरणको लागि लडाइँ लडेको। अब कति लड्ने? हामी युवक अवस्थामा थियौँ, हामी अझ हाम्रो उमेर ढल्किसक्यो, केस पाकिसक्यो, हाम्रा बालबच्चाहरू पनि अहिले वयस्क भइसक्यो। अझ यो लडाइँले टुङ्गो लाग्दैन किन? त्यही भएर सधैँ सधैँ हामीलाई यो धोका भइरहेछ। यही भएर मुठी कसेर यो अन्तिम लडाइँको लागि यो सङ्घर्षको मैदानमा हामी उत्रेका छौँ। अब फेरि फेरि यो किराँत प्रदेश नामाकरणको लागि हामी यो सङ्घर्षको मैदानमा आउन नपर्ने गरी अन्तिम लडाइँ लड्दैछौँ। यो तपाईँ हामीमा मैले जानकारी गराउन चाहिरहेको छु। फेरि हामीले पटक पटक यही लडाइँ, यही नामाङ्कनको लागि आन्दोलन, यो विराटनगरको 40 डिग्रीको गर्मीमा सधैँ सधैँ हामी आइराख्नु नपरोस्। यो नआउनु आइसकेपछि यसलाई हामी हर हालतमा निर्णायक बनाउने गरी हामी अन्तिम आन्दोलन, अन्तिम र निर्णायक आन्दोलनमा हामी उत्रिसकेको छौँ। यसमा म तपाईँलाई अनुरोध गर्न चाहन्छु, आज यति विशाल एउटा चाहिँ मोटरसाइकल र्‍याली यहाँ सम्पन्न भएको छ।
मुख्यमन्त्रीको कार्यालय हामी घेराउमा छौँ, ध्यानाकर्षण पत्र, स्मरण पत्र बुझाइसकेको छौँ। अब फेरि एकछिनपछि हामी प्रदेश सभा घेर्दैछौँ, त्यहाँ पनि हामी कोण सभा गर्छौँ। तर आजको यो सङ्ख्या यति मात्रै हो कि भोलि बढी हो कि पर्सि बढी हो, यो कुनै प्रश्नको उत्तर यहाँ छैन। अब हामीले आन्दोलनको सङ्घोष गरिसक्यौँ। अब यो हाम्रो किराँत प्रदेश नभइन्जेलसम्म निरन्तर निरन्तर यो आन्दोलन अगाडि बढ्छ, यो आन्दोलन अगाडि बढ्छ। तपाईँहरू निरन्तरका साथ, निर्भीकताका साथ अगाडि बढ्नुहोस्। अब आज फर्किसकेपछि भोलि नै हाम्रो एउटा प्राज्ञिक बहस हुँदैछ। सबै प्रदेश सरकारको प्रमुख, मुख्यमन्त्री लगायत मन्त्रीज्यूहरू, यहाँको विभिन्न पार्टीका संसदीय दलका नेताहरू, मान्य सांसदहरू र विभिन्न विषयका किराँत विज्ञहरू सबैलाई हामी भेला गरेर भोलि यही विराटनगरमा यसरी हामीले एउटा गोष्ठी गर्दैछौँ। त्यसमा हामीले किराँत प्रदेशलाई बल पुग्ने गरी किराँत सभ्यता नामक हामीले पुस्तक प्रकाशन गरेको छौँ। त्यसको विमोचन पनि त्यहाँ हुँदैछ। हामीले राजनीतिक नेताहरूलाई भोलि त्यहाँ बोलाएको छौँ। त्यहाँ सबै हिसाबले हामी उहाँहरूलाई दबाब दिनेछौँ। त्यो हरेक पार्टीको प्रमुखहरू, संसदीय दलको नेताहरू आउँदै हुनुहुन्छ, सरकारको मुख्यमन्त्री लगायत पुरै क्याबिनेट त्यहाँ आउँदै हुनुहुन्छ। अनि त्यहाँ पनि हाम्रो विचारले, हाम्रो चाहिँ भावनाहरूले सबैभन्दा बढी उहाँहरूलाई प्रेसराइज गर्नेछौँ र त्यहाँ पनि हामी खबरदारी गर्छौँ। कुनै पनि पार्टीले हाम्रो आन्दोलनलाई नजरअन्दाज मात्रै गरेछ भने त्यो पार्टीको हिसाब आजकै दिनदेखि राख्न सुरु गरिसकेका छौँ। मैले हिजोकै दिनदेखि भनिसकेको छु, यो मैले उद्घोष गरिसकेको छु। त्यसो भएको हिसाबले हामी हरेक हिसाबले आन्दोलनलाई अगाडि बढाइरहेछौँ र मैले फेरि पनि दोहोऱ्याएर भन्छु, भोलिको दिनदेखि तपाईँहरूले आफ्नो जिल्ला जिल्लामा यो आन्दोलनलाई केन्द्रित गर्नुहोस्। आफ्नो जिल्ला जिल्लामा एक नम्बर प्रदेश किराँत प्रदेश, जब 14वटा जिल्लाको यो भूगोल हो, 14वटा जिल्लाको सदरमुकामहरू तपाईँहरूले घेर्नुपर्छ। 14वटा जिल्लाको मुख्य मुख्य कुराहरूमा तपाईँहरूले मुख्य मुख्य सडकमा जाम गर्नुपर्छ। तपाईँहरूले भोलिदेखि यो आन्दोलन अगाडि बढाउनुहोस्। कहाँ के गर्नुपर्छ, यो लडाइँलाई कसरी माथि उचाल्नुपर्छ, हामी केन्द्रीय समितिको सबै पदाधिकारीहरू तपाईँहरूको बिचमा हामीले चाहिँ जिम्मेवारी विभाजन गरेर आउनेछौँ। तर तपाईँहरूले फेरि यो आन्दोलनलाई यतिकै हो भनेर राख्नुभयो भने फेरि त्यहाँ भोलि केही हुनेवाला छैन। यो परिणाम हासिल गर्ने गरी उत्रेको आन्दोलन हो। यसमा तपाईँहरूले घुँडा नकमाइकन तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने म तपाईँहरूलाई सन्देश दिन चाहन्छु। बाँकी अर्को कुरा, यो आन्दोलन किराँत र यायोखाले मात्रै लड्ने कि यो प्रदेशवासी सारा जनताले यो आन्दोलन उठाउनुपर्छ? आजको प्रश्न सबैभन्दा पेचिलो यो छ। त्यसो भएको हिसाबले किराँत र यायोखा एउटा सामाजिक संस्था हो, यो राजनीतिक आन्दोलन हो, राजनीतिक पार्टीहरूले उठाएको एजेन्डाको आन्दोलन हो। यसो भइसकेपछि एउटा सामाजिक संस्थाले मात्रै सडकमा आन्दोलित भएर यो निर्णायक आन्दोलन हुन सक्दैन। त्यसो भएको हिसाबले अब पहिचानवादी, पहिचान चाहने विभिन्न एक दर्जनभन्दा बढी राजनीतिक पार्टीहरू छ, यो प्रदेश सभामा प्रतिनिधित्व गरिराख्नु भएको छ। सबै पार्टीहरूको कार्यकर्ता, तिनका नेताहरू अब विराटनगरको सडकमा ओर्लिनु पर्यो, अनि मात्रै यो निर्णायक हुन्छ। नत्र भने पार्टी मेरो मोर्चा, मेरो एजेन्डा, मेरो पार्टीको एजेन्डा भन्ने तर घरमा सिरानी हालेर बस्यो भने त्यो एजेन्डा फेरि पास हुँदैन है, पास हुँदैन। त्यसो भएको हिसाबले साँच्चै किराँत प्रदेश लिएर छाड्ने हो भने म ती राजनीतिक दलहरूलाई आह्वान गर्न चाहन्छु, मुख्यमन्त्रीको कार्यालय मात्रै होइन, सिङ्गो प्रदेशको राजधानी विराटनगर ठप्प हुने गरी सबै पार्टीहरूले आफ्नो झन्डा ब्यानरमा उत्रिनु पर्यो, सबै नेताहरू आएर त्यो धरनामा बस्नु पर्यो। आज जुन पार्टीले यो आन्दोलनमा लगानी गर्छ, मङ्सिरमा उही पार्टीले भोट पाउँछ है साथी हो। म यो कुरा भन्न चाहन्छु हो, आज जसले लगानी गर्छ नि, यो रोपाई गर्ने बेला हो पार्टीहरूको लागि, खास गरी सामाजिक संस्था भन्दा पनि पार्टीहरू यति बेला रोपाई गर्यो भने मङ्सिरमा दाई गर्न पाउँछ साथी हो। यो बुझोस्, पार्टीहरूलाई पनि बुझ्नुपर्छ। त्यसो भएको हिसाबले यति बेला लगानी नगर्ने, यति बेला चाहिँ तपाईँको चाहिँ रगत पसिना नबगाउने, मङ्सिरमा भोट मात्रै आश गरेर फेरि हुनेवाला छैन। यो कुरा सत्य कुरा हो। त्यसो भएको हिसाबले किराँत र यायोखाले आन्दोलन गरिदिएर किराँत प्रदेश ल्याइदिएर हाम्रो पार्टीले भोट पाउँछ भनेर भ्रम पाल्नु पनि त्यो भ्रम हो। त्यसो भएको हिसाबले आज आउनुहोस्, म हार्दिकतापूर्वक अनुरोध गर्छु, सहकार्य गर्नु पर्यो गरौँला, एकता गर्नु पर्यो पनि गरौँला, आन्दोलन हामी सबै मिलेर उठाउँ। भोट तपाईँहरूको, भोट तपाईँहरूको, म यसरी जिम्मा लाउन चाहन्छु।
तर आज लगानी नगर्ने, आज यहाँ चाहिँ सडकमा नआउने, रात दिन यहाँ निर्णायक सङ्घर्षमा नआउने, भोलि भोट मात्रै चाहियो भनेर बस्यो भने त्यसको जिम्मा हामी लिन सक्दैनौँ। यसो भएको हिसाबले ती राजनीतिक पार्टीहरू यो विराटनगर ठप्प हुने गरी आउनुहोस्, हामी उहाँहरूलाई हार्दिकतापूर्वक आह्वान गर्न चाहन्छौँ। अर्को कुरा, बाँकी सामाजिक सङ्घ संस्थाहरूको कुरा रह्यो, नागरिक समाजहरूको कुरा रह्यो। अब हामी किराँत राई आयोखा एउटा किराँत राई जातिको सामाजिक सङ्गठन हो, तर यहाँ राई जातिले मात्रै यो आन्दोलन लडाइँ लड्छ भन्ने कुरा सत्य हुन सक्छ? यहाँको सबै प्रदेशवासी नागरिकहरू, ती आदिवासी जनजातिहरू होला, के मधेसी, के दलित, के मुस्लिम, के खसारे, सबै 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 समुदायहरू यो आन्दोलनमा उत्रिनुपर्छ। त्यसको लागि म सबै प्रदेशवासी आम जनताहरूलाई म यो आन्दोलनमा उत्रिन आह्वान गर्दछु। भोलिको दिनदेखि विराटनगरमा मात्र होइन, मैले अघि पनि भने, जिल्ला जिल्लाका सदरमुकामहरू ठप्प पार्ने गरी अगाडि बढाउँ। मुख्यमन्त्रीले हामीलाई भनिसक्नु भएको छ, चिउरा र पानी खाएर दालमोट अथवा चाहिँ तपाईँको चाहिँ चाउचाउ खाएर एक हप्ता लड्नुहोस्, कसरी प्रदेशको नाम किराँत प्रदेश हुँदैन, म तपाईँहरूलाई त्यति बेला भन्छु भनिराख्नु भएको छ। यसो भएको हिसाबले पनि तपाईँ हामी चिउरा र पानी खाएर भए पनि अब सडकमा उत्रिनुपर्छ। यो हाम्रो अन्तिम लडाइँ हो। मैले फेरि पनि दोहोऱ्याएर भने यो हाम्रो अन्तिम लडाइँ हो। यो अन्तिम लडाइँलाई निष्कर्षमा पुर्याउँ, होइन भने फेरि हामी भोलिका दिनमा फेरि सुतेर बस्न थाल्यो भने हाम्रो लागि हिजोदेखि जसरी आँखा गाडेर बसेको छ नि, हाम्रो विरुद्ध जसले षड्यन्त्र गर्न खोजेको छ नि, ती मान्छेहरूको हाँसोको पात्र होइन्छ। त्यसो भएको हिसाबले पनि हामी जीवन मरणको लडाइँको रूपमा यसलाई लियौँ, जीवन मरणको लडाइँको रूपमा यसलाई निर्णायक बनाएर जाउँ। यति बेला हाम्रो यो आन्दोलनको विषयमा पनि विभिन्न खालका विवादित भ्रमपूर्ण टीका टिप्पणीहरू भइरहेको हामी देख्छौँ। त्यस्ता कुराहरूलाई निस्तेज पारौँ। हामी जीवन मरणको लडाइँ लड्नको लागि जब कफन बाँधेर सडकको मैदानमा उत्रियौँ भने यस्तो बेला कसैले भ्रम पालेर यो आन्दोलनलाई भ्रमित बनाउन खोज्छ भने ती मान्छेहरू पनि यो आन्दोलनको विरोधी हो, त्यो मान्छेहरू पनि यो आन्दोलनको चाहिँ विपक्षमा हो भन्ने हामी चाहन्छौँ, हामी बुझ्दछौँ। त्यसो भएको हिसाबले पनि सबै यो आन्दोलनलाई एकताबद्ध बनाएर यहाँ चाहिँ सुनुवार सेवा समाजको आदरणीय चाहिँ प्रदेश प्रमुखले पनि भन्नुभएको छ, किराँत जन्मे के आदिवासी जनजाति, के खसारे, के मधेसी, के मुस्लिम, सबै सबै र मुख्य गरेर अघि मैले भने यहाँका पहिचान चाहने राजनीतिक पार्टीहरू सबै तिनका कार्यकर्ता नेताहरू सडकमा आउँ त, यो विराटनगर घेरौँ त, कसले हाम्रो कसको तागत रहेछ हाम्रो आन्दोलनलाई दबाउने, ल भनौँ कसको तागत हुन्छ? यो जनताको आन्दोलन हो, यो कुनै एउटा पार्टी विशेषको आन्दोलन हुनेवाला छैन, कुनै एउटा जाति विशेषको आन्दोलन हुनेवाला छैन, यो समग्र प्रदेशवासीको साझा आन्दोलनको रूपमा अगाडि बढ्नेछ। म यो कुरा आह्वान गर्न चाहन्छु। अर्को कुरा अन्तिममा हामी विभिन्न कोचिला प्रदेश, मधेस प्रदेश, लिम्बुवान, खम्बुवान प्रदेश, शेर्पालुङ प्रदेश, विभिन्न पहिचान चाहने, प्रदेशको नाम चाहने विभिन्न राजनीतिक शक्तिहरू वा सामाजिक सङ्घ संस्थाहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु, यो 14वटा जिल्लाको साझा भूगोल हो प्रदेश 1। मैले कुनै भ्रमपूर्ण कुरा गरेको छुइनँ, कुनै जालझेलपूर्ण कुरा गरेको छुइनँ। यो 14वटा जिल्लाको साझा प्रदेश हो, 1 नम्बर प्रदेश। यो लिम्बुवानको भूमि मात्रै 14वटा जिल्ला छैन, यो शेर्पालुङको मात्रै 14वटा जिल्ला छैन, यो थरुहटको मात्रै वा कोचिला मधेस मात्रै होइन, यो खम्बुवानको मात्रै पनि होइन, यो समग्र प्रदेश हो, के अरे 14वटा जिल्लाको प्रदेश भएको हिसाबले ती 14वटा जिल्लाको साझा पहिचान किराँत हो। त्यही भएर हिजो होलो किराँत, माझ किराँत, पल्लो किराँत थियो इतिहासमा। त्यसका सयौं दस्तावेजहरू छ, त्यसका सयौं सयौं त्यसका चाहिँ किताबहरू, इतिहासका ठेलीहरू छन्, ताम्रपत्रहरू छ होला, शिलापत्रहरू छन्, इतिहासका हरेक ठेलीहरू छ, रामायण महाभारत पुराणदेखि हाम्रो किराँतीको मन्दिरसम्म छ। त्यसो भएको हिसाबले यो 14वटा जिल्लाको साझा पहिचान किराँत हो। त्यो भित्रको सहअस्तित्व लिम्बुवान, खम्बुवान, शेर्पालुङ, कोचिला, मधेस सबै सबै हो। यसो भएको हिसाबले सबैको सहअस्तित्व किराँतभित्र हुन्छ। किराँत प्रदेशको लागि लडौँ, त्योभित्र लिम्बुवान स्वायत्त प्रदेश, खम्बुवान स्वायत्त प्रदेश, कोचिला, शेर्पालुङ, मधेस स्वायत्त प्रदेश, विराट स्वायत्त प्रदेश बनाएर हामी त्यसको अभ्यास गर्न सक्छौँ। आउनुहोस् साथीहरू, सङ्कुचित हिसाबले हिंसाको अथवा चाहिँ सङ्कुचित मानसिकता पालेर हुन्न। अब निर्णायक आन्दोलन छ, हामी सबै यो आन्दोलनमा मिलेर अगाडि बढौँ।
यो आन्दोलन पहिचानको आन्दोलन हो। त्यसो भएको कारणले सेपरेट आफ्नो आफ्नो भन्दा पनि मलाई लाग्छ यो विराटनगरको माथि कञ्चनबारीदेखि मुख्यमन्त्रीको कार्यालयसम्म ठोक्कर हुने गरी हामी उत्र्यौँ त कसरी सम्भव हुँदो रहेनछ। यो परिस्थिति निर्माण गर्ने गरी तपाईँ हामी सबै सबै उत्र्यौँ। यसका लागि हामी कसम खाएर मुठी कसरी हामी उत्र्यौँ, यसका लागि तपाईँहरूलाई म हार्दिकतापूर्वक आह्वान गर्दै पुनः यो आन्दोलनलाई अगाडि बढाउँ, निरन्तर रूपमा अगाडि बढाउँ भन्ने आह्वान गर्दै आफ्नो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। फेरि पनि आन्दोलनको मोर्चामा भेट हुने गरी यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्त नमस्कार। जय किराँत।
जय किराँत।
आज यहाँको यो कोणसभा पनि स्थगित भएको छ र अब फेरि हामी केही समय संसद भवनमा, प्रदेश सभा भवनमा गएर यसरी नै नारा लाउँछौँ र छोटो कोणसभा गरेर आजको कार्यक्रम स्थगित गर्छौँ। यसको लागि अब हामी सबै एकदम सभ्य ढङ्गले, अनुशासित ढङ्गले नारा लगाउँदै प्रदेश सभा भवनतर्फ अगाडि बढाउँ भन्ने म अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।